नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा अभिवादन। म बालाराम शेर्पा। प्रिय दाई, अभिवादन। आशा छ तपाईँ सन्चै हुनुहुन्छ। म पनि यहाँ अरबको थोरै असजिलो मौसममा तर सङ्घर्ष जीवन बिताइरहेको छु। करिब 3000 किलोमिटर टाढा छु दाई, तर मेरो मन अझै पनि त्यहीँ छ जहाँ म जन्मिएको थिएँ। जन्मभूमिसँगको त्यो माया सम्झना होइन, सपना पनि साथ दिइरहेको छ दाई। यो त केवल मेरो नियत हो मात्र होइन, परदेशीका लाखौँ युवाहरूको नियत हो दाई। परदेशीका लाखौँ युवाहरूको नियत आज पनि आफ्नै भूगोल सपना देखाइरहेका छौँ। हामी त्यसैले बोल्छौँ, त्यसैले लेख्छौँ दाई, किनभने हामीलाई चासो छ, चिन्ता पनि छ। यद्यपि परदेशीले बोलेका धेरैलाई अरुचि लाग्न पनि सक्छ, तर हामी टुक्रिएको सम्बन्ध होइनौँ। हामी त जननी र जन्मभूमिसँग बाँधिएका छौँ, जसलाई स्वर्गभन्दा प्यारो मानेर हामी हुर्केका थियौँ, होइन र दाई? दाई, म प्राय लेखिरहन्छु, तर यो पटक तपाईँलाई मेरो मौनता देखेर लेख्न बाध्य भएँ। तपाईँले 32 वर्ष अघि जुन जोसका साथ बस्ती बस्तीमा उठाउनुभयो त्यो सिज अभियान अझै स्मृतिमा झलझल्ती छ दाई। त्यो गीत अझै पनि गुन्जिरहेको छ। कान्तिमा लडेर जनतालाई बुझायौँ, जनतालाई ब्युँझायौँ, हो आयो बिहानी सिज अभियान। दाई, त्यो आवाज अझै मेरो बाल मस्तिष्कमा छापिएको छ दाई। त्यो त मैले कहिले बिर्सिन्छु होला र। त्यो दलित बस्तीमा, त्यो रनको गाउँमा तपाईँको सर्जना थियो, गर्जन थियो। मुट्ठी उठाउँदै हामीले उठाउन आज त्यो उज्यालो आवाज अनि आदर्शको व्यक्तित्वमा किन मौन हुनुहुन्छ दाई? सत्ताको वज्रपात फेरि पनि हामीमाथि परिरहेको छ। उत्पीडितहरू फेरि पनि कुहिरोमा हराइरहेका छन्। मलाई लाग्छ यो बादलको कुहिरोभित्र उनीहरू हराइरहेका छन् दाई। यस्तो बेलामा हामी कुनै न्यायको आशमा बसिरहेका छौँ। ठिकै त्यस्तै जस्तै चलचित्रमा दर्शक शक्तिशाली नायकको प्रतीक्षा गरिरहेका हुन्छन्, हो हामी आज त्यही प्रतीक्षारत दर्शक हौँ दाई। 8 वर्ष अघि पुठार उत्तर गङ्गाका जनताले केही दिनकै लागि भए पनि सदरमुकाम पाए। त्यो लाग्छ मलाई एक दिनको हो, त्यो एकछिनको हो। यो त माओवादीको पुरानो एजेन्डा थियो। खुसी पनि भयौँ, जनताको पक्षमा लिएको ठोस कदम माओवादीले गर्यो। त्यो भूगोलको क्रान्तिमा माओवादी लाग्यो, ढुङ्गा माटो समात्ने हातले दिएको हो भन्ने गर्वका साथ भन्यौँ दाई। सङ्कटमा साथ दियौँ दाई। वस्तु भाउले पनि साथ दिए, त्यो सजीव प्राणीले मात्र होइन, यहाँका निर्जीव प्राणीले पनि साथ दिएका हुन् नि दाई। बलिदानको सम्मान स्वरूप हामीलाई लागेको थियो यो निर्णयले ऐतिहासिक हुनेछ, तर हामीमाथि त्यो अधिकार खोसियो। त्यो असमानता हामीले द्वन्द्वात्मक भौतिकवादीको चरमबाट बुझ्ने प्रयास गऱ्यौँ दाई, तर बुझ्न नसक्ने खालको पीडा भयो। मेरो मन भक्ति फुलेको छ। मेरो मात्र होइन नि दाई, आम रुक्मिलीको मात्र नभएर पुठार उत्तरगङ्गा नागरिकको पनि मन भकानिएको छ नि दाई। आज हामी त कसैलाई व्यक्तिगत रूपमा दोष दिँदैनौँ। सिस्नेवासीहरूसँग कुनै पनि हामी गाली गलोच पनि गर्न चाहन्नौँ दाई, तर केन्द्रमा बसेकाहरूले जुन खेल खेले त्यो हामी बुझिरहेका छौँ, हामी हेरिरहेका छौँ। गाउँ र भूगोल वीरता जस्तो होइन, यो त प्रवृत्ति विरुद्ध हामी आवाज उठाउन बाध्य छौँ दाई। माओवादीप्रतिको हाम्रो अपेक्षा विशेष थियो। एमाले र कङ्ग्रेसले गोली वर्षाएका दिनहरू हाम्रा स्मृतिमा छन्, तर तपाईँहरूले उत्पीडितको भूगोल र समुदाय उचाल्नुभयो। त्यसैले त तपाईँहरूसँग हाम्रो भरोसा थियो नि दाई। तर अहिले सबै मौन किन? अन्तरात्मकबाट एक निर्मम प्रश्न सोध्न मन लाग्छ दाई। नमिठो लागे माफ गर्नुहोला, मलाई माफ गर्नुहोला दाई। तपाईँलाई यो नमिठो लागेमा मलाई माफ गरिदिनु होला दाई। के तपाईँ मौनताको कारण फेरि सांसद बन्न सिस्ने मात्रै भोट नपाइला भन्ने सताएको हो? तपाईँको अडियो क्लिपमा मैले सुने, सरकारले जहाँ तोक्यो त्यही मलाई मान्य हुन्छ भन्नुभएको थियो। बर्जुवा राज्यको अन्याय विरुद्ध उठेर तपाईँहरूले देखाउनु भएको त्यो इतिहास र ओली सरकारको निर्णय विरुद्ध ट्याटम्याट फरक छ नि दाइ, होइन र? तपाईँले बुझ्नु भएकै छ नि। तपाईँलाई त सिस्नेका जनताले मात्र जिताउँदैनन् नि दाइ।
हामी पनि तपाईँको भोटर हो नि त। तपाईँ त मार्क्सवाद पढाउँदै हिँडेको क्रान्तिकारी अभियन्ता राणा शासन र जिल्ला वृत्ता जसरी बिना अध्ययन र अनुसन्धान सदरमुकामबारे सरकारले निर्णय बर्जुवा निर्णय हो। मार्क्सवादको कुनै पनि मापकले त्यसलाई सही ठहर्याउँदैन। ऐतिहासिक भौतिकवादीको दृष्टिकोणबाट पनि केलाए। त्यसलाई द्वन्द्वात्मक भौतिकवादीको कमिसमा राखेर पनि तौलिए। अह दाई, मार्क्सवादी गणितले त कुनै पनि कोणबाट ओली सरकारको निर्णयलाई सही ठहर्याउँदैन त, सकेन त। के मेरो हिसाब मिलेन र दाई? तपाईँले कसरी सही लाग्यो दाई? जब कि मैले पढे कम्युनिस्ट घोषणापत्र एउटै हो। मार्क्सवाद आधारभूत तीन सिद्धान्तहरू ऐतिहासिक भौतिकवादी, द्वन्द्वात्मक र भौतिकवादी र राजनैतिक अर्थशास्त्रको विषय एउटै हो। तर हामी दुई हिसाबको कहाँ मिलेन, किन मिलेन? अङ्क गणित त मिलेन नि दाई। मेरो मार्क्सवादले भन्छ हामीलाई अन्याय भयो, तपाईँ भन्दै हुनुहुन्छ अन्याय भयो। अन्याय भएको पनि छैन। मार्क्सवादलाई हामी विज्ञान भन्छौँ, गणित विज्ञान हो। हाम्रो विज्ञान कहाँ मिलेन, हाम्रो गणित कहाँ गडबड भयो? अलग विचारधाराका मान्छेहरू त मुद्दामा एकता। त्यो सुन्दर दृश्य तपाईँको छविभित्र प्रतिबिम्ब भएको हेर्न चाहन्थे, जुन ऐना हो दाइ। ऐना हेर्न त सजिलो छ नि, त्यो ऐना छर्लङ्ग देखिन्छ नि। म त्यो हेर्न चाहन्थेँ दाइ, तपाईँको फ्रेमभित्र मैले तपाईँलाई देखेन दाइ। तपाईँ कतै हराउनु भयो कि दाइ? यो चिठी गुनासो होइन, यो चेतावनी पनि होइन। मेरो विचारले कसैलाई चेतावनी दिने ल्याकत राख्दैन दाइ। यो त तपाईँको स्मृतिमा रहिआएको एउटा सानो आवाज हो। एक पटक फेरि तपाईँको अन्तरात्मकलाई बोल्न र उठ्न बाध्य पार्न लेखिएको हो दाइ। यो मौन बस्ने बेला होइन। तपाईँ ऐतिहासिक भूमिबाट उर्तिएको नेतृत्वको आवाज अहिले पनि जरुरी छ दाइ। मलाई लाग्छ त्यो मैले अघि पनि भनेको थिएँ नि हजुरलाई, गैरी गाउँको बजारैमा शहीद गेतैमा यो सङ्गीत कोर्ने तपाईँ नै होइन र? यो शब्द तपाईँको नै होइन र दाइ? जहाँ भनेका छौँ नि, मलाई यो झलझल्ती आएको छ, मेरो बाल मस्तिष्कमा बसिसकेको छ दाइ। सङ्घीयता आएको त एक दशक हुन लाग्यो, अहिले पनि उस्तै छ दाइ, पीडा उस्तै छ। मैले के भन्नु खै दाइ? यो पात्र मार्फत तपाईँको मौनता भकानीको प्रयास गरिरहेको छु दाइ। कान्तिको आशाले लेखिएको परदेशीको मनबाट। खै आज पुठा उत्तरगङ्गामा हजारौँ पर्यटक भिड्तिरहेको तस्बिर पनि देख्छु। खै उहाँहरूले साँझ फेसबुकको वालमा तस्बिरसँगै लेखेको पनि हेर्छु दाइ। शहीद मार्ग भन्थे, मृत्यु मार्गको भन्छन् दाइ। यसले गर्दा त हाम्रो 10 वर्षीय महान जनयुद्ध खै कतै हरायो कि जस्तो लाग्यो दाइ। के हामी सत्ता र कुर्सीमा गइसकेपछि सबै बिर्सिएका हौँ त दाइ? फेरि योमा मैले तपाईँलाई गाली गलौज गर्न थालेको होइन नि, मैले त हजुरलाई सम्झाउन मात्र थालेको हो दाइ। उही हजुरको भाइ पृथ्वी छक बुढा मगर परदेशीको खाडीबाट, किनारबाट, सात समुद्रको किनारबाट यो थोरै चिठी लेखेको छु दाइ। मेरो गाउँमा त अझै पनि इन्टरनेट छैन नि फेरि, त्यही भएर यो चिठी पत्र कोरेको छु दाइ। हजुरलाई फोन नलागी इन्टरनेटमा समस्याको कारण मैले यो चिठी हजुरलाई लेखेर पठाएको छु दाइ। हजुरले पढ्न पाउनुहुन्छ या पढ्न पाउनु हुँदैन, खै हुलाकी दाई मार्फत हजुरको यो पत्र पुग्छ या पुग्दैन? म यही हुलाकी दाई मार्फत यो चिठी पुर्याइदिन पनि आग्रह गर्छु। आदरणीय व्यक्तित्व, सम्झना मनभरि छ। सङ्घीय सांसद पूर्णबहादुर घर्ती आयाम। नमस्कार।